बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा नेपालमा बुधबार 26 जनामा संक्रमण पुष्टि भएसँगै कुल कोरोना भाइरस संक्रमितको संख्या 243, एक स्वास्थ्यकर्मीमा समेत संक्रमण।
पहिलो पटक देशमा स्वास्थ्यकर्मीलाई संक्रमण देखिएको छ। यो परिस्थिति सामान्य होइन, यो असामान्य परिस्थिति हो।
सीमा विवादमा परेको कालापानी क्षेत्र नजिकैको छाङ्रुमा सशस्त्र प्रहरीको जाँच चौकी स्थापना अनि
बिस्तारै त्यो क्वारेन्टाइनमा राख्दै टेस्ट गर्दै नर्मल हो भने चाहिँ घर पठाउँदै गरिदिएको भए अहिलेको यो स्थिति आउँदैन थियो। कानुनी बाटो छेक्यो।
पछिल्लो एक सातामा एकाएक धेरै संक्रमित देखिनुको कारणबारे एकजना जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनीसँग साप्ताहिक नेपाल सन्दर्भमा कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा युरोपमा गर्मीयाममा पर्यटन व्यवसाय सुरु गर्ने एक EU अधिकारीको प्रस्ताव। सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। चीनको जिलिन सहरमा कोरोना भाइरसको ताजा संक्रमण पाइएपछि अधिकारीहरूले त्यहाँ पुनः आवतजावतमा कडिकडाउ गरेका छन्। चीनले भाइरसको संक्रमण नियन्त्रणमा ल्याएको देखिएको थियो। दोस्रो लहरका संक्रमण रोक्न उदृढ देखिएको छ। बेजिङ स्थित संवाददाता स्टिभन मकडोनल्ड भन्छन्,
The authorities in northeastern China's Jilin City.
उत्तरपूर्वी चीनको जिलिन सहरका अधिकारीहरूले लामो दूरीको रेल सेवा स्थगित गरेका छन्। स्कुल फेरि बन्द भएका छन्। रेस्टुरेन्टले बाहिर लैजाने खाना मात्र बेच्न पाउनेछन् भने स्वास्थ्य जाँच भइसकेकाले मात्र सहर छाड्न पाउनेछन्। संवाददाता स्टिभन मकडोनल्डको भनाई। कोरोना भाइरस सुरुमा देखिएको वुहान सहरमा पुनः संक्रमणका घटना देखिएपछि सबै 1 करोड 10 लाख मानिसको परीक्षण गरिने भएको छ। लेसोथोका अधिकारीहरूले त्यहाँ पहिलो कोरोना भाइरस संक्रमण पुष्टि भएको बताएका छन्। अफ्रिकी महादेशमा कोरोना भाइरस संक्रमण हुन बाँकी लेसोथो मात्र देश थियो। अधिकारीहरूका अनुसार साउदी अरेबियाबाट आएका दर्जनौं मानिसहरूमा परीक्षण गर्दा एकजनामा संक्रमण देखिएको हो। ती व्यक्ति साउदी अरेबियामा पढ्न गएका थिए। लेसोथो चारैतिरबाट दक्षिण अफ्रिकाले घेरिएको देश हो। दक्षिण अफ्रिकामा सो महादेशका अन्य देशभन्दा सबैभन्दा धेरै 11,000 संक्रमित भेटिएका छन्। ब्रिटेनका विपक्षी नेता कियर स्टार्मरले प्रधानमन्त्री बोरिस जोन्सनलाई अप्रिल महिनामा ब्रिटेनका स्याहार केन्द्रहरूमा 10,000 जनाले ज्यान गुमाएका बारे प्रश्न पार्न संसदमा चुनौती दिएका छन्। जवाफमा प्रधानमन्त्री जोन्सनले सरकारले महामारी रोक्ने दिशामा प्रगति गरिरहेको तर अझै धेरै गर्न बाँकी रहेको बताए। संवाददाता रब वाटसन भन्छन्,
There's no doubt that the new leader of the opposition.
यसमा कुनै विवाद छैन कि पूर्व वकिल समेत रहेका नयाँ विपक्षी नेताले प्रधानमन्त्रीलाई तीनवटा विषयमा आछु आछु पारेका छन्। एक, सरकारले केही दिन यता किन अन्तर्राष्ट्रिय तुलना प्रकाशन गर्न बन्द गरेको भन्ने बारे, अनि अर्को स्याहार केन्द्रहरूमा भएका मृत्यु र तेस्रो चाहिँ सरकारी नीतिबारे व्याप्त अन्यल जस्ता विषय उनले उठाएका थिए। संवाददाता रब वाटसनको भनाई। ब्रिटेनमा सरकारले इङ्ल्यान्डमा आजदेखि घरबाट काम गर्न असमर्थहरूलाई कार्यालय जान प्रेरित गरेको छ। ब्रिटेनको अर्थतन्त्र मार्च महिनामा 6%ले खुम्चिएको ताजा आँकडा आएका छन्। यो बीबीसी नेपाली सेवा हो। युरोपेली आयोगले कोरोना भाइरसको लकडाउन खुकुलो पारिँदै गर्दा सदस्य राष्ट्रहरूलाई पर्यटन सम्बन्धी नयाँ निर्देशिका जारी गरेको छ। उसको निर्देशिकामा मानिसहरूलाई फेरि घुमफिर गर्न आत्मबल जगाउने गरी प्रोत्साहित गर्नुपर्ने उल्लेख छ। उसले 3 चरणमा खुकुलो पार्ने गरी सुरुमा मौसमी कामदारलाई काममा फर्काउने, त्यसपछि भाइरस नियन्त्रणमा रहेका क्षेत्रमा घुमफिरमा अनुमति दिने अनि त्यसपछि मात्र आम पर्यटन खुला गर्ने सुझाव दिएको छ। आम पर्यटनले अनुमति पाउने चरणमा पनि विमानमा साबिकभन्दा थोरै मात्र यात्रु चढ्न पाउनेछन्। तिनले खाना वा पेय पदार्थ पाउने छैनन्। युरोपेली युनियनभित्रका सदस्य राष्ट्रहरूले हालसम्म केन्द्रीय संयोजन बिना नै एक्लै एक्लै ढङ्गबाट महामारीसँग जुधिरहेका छन्। भारतका गृहमन्त्री अमित शाहले देशका सबै अर्धसैनिक प्रहरी बलले प्रयोग गर्ने क्यान्टिन तथा बिक्री केन्द्रहरूमा आइन्दा भारतमा बनेका सामग्री मात्र उपलब्ध हुने बताएका छन्। जुनको 1 तारिकदेखि लागू हुने सो नियमले 50 लाख मानिसलाई प्रभाव पार्ने उनले बताए। उनले देशको विदेशी आयातमा निर्भरता कम गर्न सबै भारतीयहरूलाई पनि सोही अनुरूपको व्यवहार गर्न सुझाव दिए। मंगलबार प्रधानमन्त्री नरेन्द्र मोदीले कोरोना भाइरस सङ्कटले भारतलाई आत्मनिर्भर हुन स्मरण गराएको बताएका थिए। र जापानमा एकजना सुमो कुस्तीबाज त्यहाँ सबभन्दा कम उमेरमा कोरोना भाइरस सङ्क्रमणबाट मारिएका व्यक्ति भएका छन्। 28 वर्षीय सुबुसी नामक ती खेलाडीले सङ्क्रमण पश्चात विभिन्न अङ्गले काम गर्न छाडेपछि ज्यान गुमाएका हुन्। जापानको सुमो सङ्घले उसले अब करिब 1000 खेलाडी तथा प्रशिक्षकहरूको रोग परीक्षण गर्ने जनाएको छ। जापानमा कोरोना भाइरस सङ्क्रमणका कारण मारिएका 700 मानिसमध्ये लगभग सबैजसो 50 वर्ष उमेरभन्दा माथिका थिए। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा पुनः स्वागत छ। स्वास्थ्य मन्त्रालयले बुधबार थप 26 जनामा संक्रमण भएको विवरण सार्वजनिक गरेसँगै नेपालमा कोरोना भाइरस संक्रमण पुष्टि हुनेको संख्या 243 पुगेको छ। आज संक्रमण देखिएका व्यक्तिहरू रूपन्देही, कपिलवस्तु, पर्सा, नवलपरासी र बाँके जिल्लाका भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको र उनीहरू स्वास्थ्यकर्मीको सम्पर्कमा रहेको बताइएको छ। सुनौ एक रिपोर्ट। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको 3000 भन्दा धेरै परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बुधबारको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले 2300 भन्दा बढी परीक्षण PCR विधिबाट र झन्डै 700 परीक्षण RDT भनिने द्रुत परीक्षण विधिबाट गरिएको जानकारी दिए। स्वास्थ्यकर्मीमा समेत यस भाइरसको संक्रमण पहिलोपटक पुष्टि भएको प्रवक्ता डाक्टर विकास देवकोटाले जनाए।
पहिलो पटक देशमा स्वास्थ्यकर्मीलाई संक्रमण देखिएको छ। यो विश्वव्यापी महामारीको परिस्थिति हो। यो परिस्थिति सामान्य होइन, यो असामान्य परिस्थिति हो।
अत्यावश्यक जनशक्तिको रूपमा काम गर्ने मध्ये सुरक्षाकर्मी र पत्रकारलाई यस भाइरस देखिएको यसअघि विवरणहरू सार्वजनिक भएका थिए। हालसम्म देशभर PCR विधिबाट 21,000 भन्दा बढी र RDT विधिबाट 60,000 भन्दा बढी परीक्षणहरू गरिएका छन्। यसैबीच आजै राष्ट्रसङ्घीय बालकोष युनिसेफले पहिल्यै कमजोर अवस्थामा रहेको नेपालको स्वास्थ्य प्रणालीलाई कोभिड-19ले झनै कमजोर पार्दै लगेको जनाएको छ। युनिसेफद्वारा जारी विज्ञप्तिमा उसकै शब्दमा नियमित स्वास्थ्य सेवाहरू अवरुद्ध भएको हालको अवस्थामा तत्काल काम अगाडि नबढाइए नेपालमा आउँदा 6 महिनासम्म प्रति महिना थप 670 जना बालबालिकाको मृत्यु हुन सक्ने चेतावनी दिएको छ। The Lancet global health जर्नलमा प्रकाशित जोन्स हपकिन्स ब्लुमबर्ग जनस्वास्थ्य शिक्षालयमा आबद्ध शोधकर्ताहरूद्वारा प्रस्तुत गरिएको विश्लेषणका आधारमा उक्त अनुमान गरिएको युनिसेफले जनाएको हो। उक्त विश्लेषणमा 118वटा न्यून तथा मध्यम आय भएका देशहरूमा सबैभन्दा खराब 3 परिस्थितिहरूको आकलन गर्दै त्यस्तो प्रक्षेपण गरिएको जनाइएको छ। ती देशहरूमा नियमित स्वास्थ्य सेवामा आएको अवरोधबीच निम्तने ख्याउटेपनका कारण आगामी 6 महिनामै 5 वर्ष मुनिका 12 लाख बालबालिकाको मृत्यु हुन सक्ने जनाइएको छ। यसै विषयमा सबैभन्दा धेरै कोरोना भाइरस संक्रमित पाइएको पर्सा जिल्लाको पछिल्लो अवस्था के छ भनेर मैले हाम्री साथी माधुरी महतोलाई केही बेर अघि सोधेको थिएँ।
पर्सा जिल्लामा सदरमुकाम वीरगञ्ज सहित पर्साको ग्रामीण भेगमा पनि अहिले त्रसित अवस्था नै देखिन्छ। वीरगञ्जमा त्यो निषेधाज्ञाको एकदमै पालना गरेको पाइएको थियो र नेपाली सेना पनि परिचालन गर्ने निर्णय गरे अनुसार आज नेपाली सेनालाई पनि बाटोमा ठाउँ ठाउँमा चाहिँ देखिएको थियो।
जस्तो अब लकडाउन त पहिला पनि थियो, देशव्यापी रूपमै त्यहाँ पनि लागू भइरहेको थियो, यो निषेधाज्ञामा चाहिँ थप के हुन्छ त्यहाँ?
पहिला अब लकडाउनको बेलामा पसलहरू खोल्न दिने र आवश्यक परेको बेलामा मान्छेहरूलाई आउजाउ गर्न दिएको थियो र त्यसको चाहिँ यहाँ मान्छेहरूले अनावश्यक फाइदा उठाएको भनेर जनगुनासो नै बढ्दै आएको थियो। तर निषेधाज्ञा जारी भएपछि एकजना मान्छे पनि अनावश्यक कामको लागि बाहिर निस्केको देखिएन।
अब त्यहाँ सङ्क्रमित एकातर्फ बढिरहँदा अर्कोतर्फ अस्पतालमा शय्या अभाव रहेको भन्ने कुरा पनि आइरहेको छ। खास अवस्था चाहिँ के हो?
नारायणी अस्पतालका डाक्टर उदयनारायण सिंह उहाँसँग मैले कुराकानी गरेको थिएँ र उहाँको भनाइअनुसार नारायणी अस्पतालमा 50 शैय्याको मात्रै थियो, त्यसमा थप 20 शैय्याको अस्पतालले आफैले त्यसमा व्यवस्था गरेपछि पनि हरेक दिन जसो र हिजो सबैभन्दा बढी वीरगञ्जमा र पर्सा जिल्लामा पर्साको ग्रामीण भेग लगायत वीरगञ्जमा कोरोना संक्रमितहरू बढेपछि नारायणी अस्पतालमा शैय्याको अभाव भयो र आजसम्म पनि 18 जना हिजो जुन संक्रमित भेटिएका थिए ती संक्रमितहरू घरमै थिए र आज उनीहरूलाई आज सिद्धार्थ माविको क्वारेन्टाइनलाई आइसोलेसनमा परिवर्तन गरेर ती संक्रमितहरूलाई त्यही सिद्धार्थ माविको आइसोलेसनमा राखियो र समयमै संक्रमितहरूलाई अस्पतालमा ल्याउन नसकिएको पनि स्थिति छ।
अनि अब यो लकडाउनकै बीच अब सीमामा लगाइएको अवरोधलाई तोडेर पनि लुकीछिपी नेपाल आउने क्रम बढेको र तिनैमध्ये सङ्क्रमितहरू पनि रहेको भन्ने खबरहरू आइरहेको छ। अब त्यसतर्फको सीमामा चाहिँ कस्तो कडाइ गरिएको छ?
प्रहरीले दावी गर्दै आएको छ सीमा क्षेत्रमा कडाई गरिएको, तर सहरी क्षेत्रमा भन्दा पनि पर्साको ग्रामीण भेगमा खेतको बाटो हुँदै विभिन्न बहानामा भारतबाट चाहिँ नेपालतर्फ मानिसहरू अझ पनि गाउँ गाउँमा पसिरहेको छिरिरहेको भनेर स्थानीयहरूले नै खबर गरिरहेका छन् र स्थानीयकै जानकारीबाट प्राप्त भएपछि प्रहरी र डाक्टरको सल्लाहमा क्वारेन्टाइनमा ती व्यक्तिहरूलाई राख्ने र क्वारेन्टाइनबाट चेक जाँच गरेर उनीहरूलाई संक्रमित भेटी आइसोलेसनमा ल्याउने काम पनि भएको छ। तर कतिपय मानिसहरू गाउँघरमा आएर लुकीछिपी बसिराखेको पनि अवस्था छ।
उनी थिइन् वीरगञ्ज स्थित बीबीसी संवाददाता माधुरी महतो। अर्को विषय, नेपालले दावी गरेको भूमिमा भारतले सडक निर्माण गरेपछि कालापानीको सीमा विवाद पुनः तातिएको बेला कालापानी क्षेत्र नजिकैको दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 1 को छाङ्रुमा सशस्त्र प्रहरीले पहिलोपटक जाँच चौकी स्थापना गरेको छ। थप विवरण दार्चुलाबाट मन्जु कल्यालको यो रिपोर्टमा।
ब्यास गाउँपालिका वडा नम्बर 1 मा रहेको छाङ्रु गाउँ भारतसँग सीमा जोडेको गाउँ हो। उक्त गाउँ भारतको गर्ब्याङ गाउँमा रहेको भारतीय सुरक्षाकर्मीको क्याम्पबाट 1 किलोमिटरको दूरीमा रहेको छ भने कालापानीबाट 12 किलोमिटर दक्षिण पूर्वमा रहेको छ। प्रहरी निरीक्षक लिलीबहादुर चन्दको नेतृत्वमा 25 जना सशस्त्र प्रहरी पहिलो पटक ब्यासको छाङ्रुमा तैनात गरिँदैछ। नेपाली सेनाको हेलिकप्टरबाट पहिलो चरणमा 7 जना सशस्त्र प्रहरी ब्यासको छाङ्रुमा गएका छन् भने दोस्रो चरणमा खाद्यान्न सहित अन्य बन्दोबस्तीको सामान लिएर हेलिकप्टर ब्यासको छाङ्रु पुगेर फर्केको छ। बाँकी रहेका सशस्त्र प्रहरीलाई भोलि पुगाउने जनाएको छ। उक्त क्षेत्रमा गस्ती गर्नका लागि छाङ्रुको कौवाबाट सहज हुने बताउँछन् ब्यास गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष अशोक बोहरा।
उहाँहरूको यो सजिलो सहजीकरणको कुरा गर्दाखेरि गागाभन्दा पनि अहिले स्थानीय बासिन्दाहरूको माग के छ भनेपछि उहाँहरूले यो गागा पोस्टिङ नभइकन यसलाई कौवा उहाँहरूले बसिदियो भने हामी उहाँहरूलाई एक किसिमको सहज हुन्थ्यो कि कालापानी त्यहाँबाट 4 किलो मात्र दूरी रहेको छ।
भारतले अतिक्रमण गरेको भूमि लिपुलेक चीनसँग सीमा जोडिएको क्षेत्र हो भने ब्यास गाउँपालिका वडा नम्बर 1 मा रहेको तिङ्कर गाउँ पनि चीनसँग सीमा जोडिएको क्षेत्र हो, जसलाई तिङ्कर भन्ज्याङ भनिन्छ। नेपालीहरू अहिले चीन जानका लागि तिङ्कर भन्ज्याङको नाका हुँदै चीनको तिब्बत जाने गरेका छन्। भारतसँग सीमा जोडिएको गर्ब्याङ गाउँमा नेपालीहरूको आवजावत हुने गरेको भए पनि अतिक्रमित भूमि कालापानीमा भने नेपालीहरूलाई जान सहज छैन। ब्यास गाउँपालिका वडा नम्बर 1 तिङ्करका 98 वर्षका शोभान सिंह तिङ्क्री भन्छन्।
तर नेपालीको सोधभेद छैन। हाम्रो 40-45 सालमा त त्यहाँ नापी समेत गएर नाप समेत गरे हो। त्यो बेला त राम्रै थियो। काङ्लाको लिपुले काटेर पनि हाम्रो तिङ्करबाट पनि रोकटोकै थिएन। हाल हतियार समेत आफ्नो बोकेर लिन।
छाङ्रु पुगेको सशस्त्र प्रहरीको टोली अहिले भाडाको घर लिएर बसे पनि त्यहाँ 3700 मिटर उचाइको स्थानमा चौकी स्थापना गर्नेछ भने स्थायी रूपमा नै अब सशस्त्र प्रहरी तैनात गरिने जनाएको छ। उक्त गाउँमा ब्यासी सौका समुदायका 115 परिवारको बसोबास रहेको छ। छाङ्रुसँग सीमा जोडिएको भारतीय क्षेत्रमा पनि सौका जातिको नै बसोबास रहेको छ। मन्जु कल्याल, बीबीसी, दार्चुला।
अब पालो श्रोतापत्रको प्रस्तुतिमा साथ दिएछिन् साथी विनिता दाहाल।
नेपालमा कोरोना भाइरस संक्रमण पुष्टिको दर केही दिन यता बढेको छ। सरकारले नियन्त्रणका लागि विभिन्न उपाय अवलम्बन गरिने बताइरहेको छ। कोभिड-19 रोकथाम र नियन्त्रणका लागि सर्वसाधारण नागरिकहरूले चाहिँ के कस्तो कदम चाल्नुपर्छ भनेर आज हामीले हाम्रो सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेको प्रश्नमा प्राप्त थुप्रै जवाफमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ।
ट्विटरमा केदार शर्मा लेख्छन्, स्थानीय सरकार जनप्रतिनिधि मार्फत विदेशबाट आउने व्यक्ति तथा तिनका परिवार र नातेदारको वास्तविक पहिचानमा सक्रिय भूमिका निभाउने हो भने र केन्द्र सरकारबाट स्रोत साधनसहित छिटो परीक्षण गराउने हो भने कोरोना भाइरस नियन्त्रणमा प्रभावकारी सफलता मिल्थ्यो होला।
फेसबुकमा विजय बम ठकुरीले भने बुँदागत रूपमा आफ्नो धारणा राखेका छन्। सकारात्मक सोच राख्ने, नेपाल सरकारबाट जारी नियम पालना गर्ने, अत्यावश्यक बाहेक अरू बेला बाहिर नजाने, सरसफाई र शारीरिक व्यायाममा ध्यान दिने, मनलाई आफ्नो काबुमा राख्ने।
फेसबुकमै रञ्जिता शर्माको विचार भने यस्तो छ, भिडभाडमा नजाने, सामाजिक दूरीलाई कायम गरेर किनमेल तथा अत्यावश्यक कार्यहरू गर्ने, बाहिरबाट घरमा आउँदा लगाइएका लुगाहरू फेर्ने, साबुन पानीले मिची मिची हात धुने, हल्लाको पछाडि नलाग्ने, घरमा बस्दा सकेसम्म रचनात्मक कार्यमा लाग्ने।
अनिल केसीको अलि फरक सुझाव छ। लेख्छन्, लकडाउनको पूर्ण कार्यान्वयन गर्नुपर्छ। हरेक टोल टोलमा निगरानी समूह बनाउनुपर्छ ताकि ती समूहले विदेश तथा सहरबाट आएका व्यक्तिहरूको नाम सम्बन्धित निकायमा जानकारी गराउन सकुन्।
लक्ष्मण बहादुर सुनारले लेखेका छन्, लकडाउन मात्रै यस महामारीको समाधान होइन, किनकि आम जनताहरूले दैनिक काम नगरी खान पुग्दैन। तसर्थ अति अत्यावश्यक कामको लागि मात्र घरबाट बाहिर जाने, मास्क तथा पन्जाको प्रयोग गर्ने, हाच्छिउँ गर्दा कुइनोले मुख छोप्ने, जथाभावी नथुक्ने आदि नियमहरू पालना गर्नुपर्छ। कोरोना भाइरसको शङ्का लाग्ने बित्तिकै स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ, अनि मात्र यो रोग नियन्त्रणमा आउँछ। अब आजका केही अन्तर्राष्ट्रिय विषय।
युरोपेली संघ इयुका एकजना वरिष्ठ अधिकारीले क्रमबद्ध रूपमा सीमाहरू खुकुलो पार्दै कोरोना भाइरसको मारमा परेको पर्यटन उद्योगलाई सुचारू गर्ने प्रस्ताव गरेका छन्। महामारीसँगै इयुसँग जोडिएका देश र अरूबेला खुला सीमा रहने इयु सदस्य सेन्जेन क्षेत्रमा सीमाहरू बन्द गरिएका थिए, तर बिस्तारै केही देशहरूले त्यो खुकुलो पार्न थालेका छन्। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ। इयुका आर्थिक मामिला आयुक्त पाओलो गेन्टिलोनीले आफ्नो प्रस्तावले यस गर्मीयाममा आफूहरूले पर्यटक याम सञ्चालन गर्न सक्ने सन्देश दिने बताएका छन्। उनले भने, त्यसको लागि बरु सुरक्षा उपाय र अन्य केही सीमितताहरूको सामना गर्न सकिन्छ। अस्ट्रिया र जर्मनी यात्रा प्रतिबन्धहरू हटाउने पछिल्ला इयु देश बनेका छन्। शुक्रबारबाट ती देशका सीमा बिन्दुमा निश्चित केहीको जाँच गरिनेछ र जुनको मध्यबाट खुला रूपमा आउजाउ पुनः सुरु गरिनेछ। अस्ट्रियाका चान्सलर सेबास्टियन कुर्जले भनेका छन्, हामीले मानिसहरूको दैनिक जीवन सहज बनाउन र थप सामान्य अवस्थातर्फको अर्को कदम लिन चाहन्छौँ। त्यसैगरी यात्रा गर्न चाहने ब्रिटिस नागरिकहरूलाई भने आरामदायी अन्तर्राष्ट्रिय घुमघाम गर्ने नसोच्न सचेत गराइसकिएको छ। ब्रिटिस नागरिकहरू छुट्टीमा विदेश घुम्न गए त्यहाँबाट फर्कँदा 14 दिने क्वारेन्टिनमा बस्नुपर्ने गरी योजना बनाउन भनिएको छ। तर फ्रान्स र आयरल्यान्डमा गएर फर्कँदा भने क्वारेन्टिनमा बस्नुपर्ने छैन। युरोपेली आयोगले उसले ल्याउने मार्गदर्शनहरू सुरक्षाको लागि तय गरिने र त्यसमा कसैप्रति विभेद नगरिने जनाएको छ। युरोपको आर्थिक उत्पादनमा पर्यटनको योगदान झण्डै 10% छ। सङ्घका 27 सदस्य राष्ट्रमा दशौं लाखको रोजगारी पर्यटन क्षेत्रसँग जोडिएको छ। अर्को विषय, इङ्ल्यान्डमा घरमै बसेर काम गर्न असमर्थ मानिसहरूलाई आजबाट काममा फर्कन त्यहाँको सरकारले प्रेरित गरेको छ। तर संयुक्त अधिराज्यका अन्य भूभागमा भने त्यो नियम लगाइने छैन। मन्त्रीहरूले सार्वजनिक यातायातमा सकेसम्म यात्रा नगर्न आग्रह गरेका छन्, तर कैयौंलाई त्यसको विकल्प नहुन सक्छ। बीबीसी विवरणमा आधारित त्यो रिपोर्ट सुनौ सृजना श्रेष्ठबाट।
इङ्ल्यान्डमा लागू लकडाउनका नियमहरू सरकारले केही खुकुलो पार्न सुरु गरेपछि मानिसहरूले घर बाहिर केही बढी समय बिताउने, पार्कमा एकजना मात्र साथी भेट्न र डेरा सर्ने कामहरू गर्न पाउने भएका छन्। बुधबारदेखि लागू हुने नयाँ नियममा बगैँचाको सामान बेच्ने ठूला पसलहरू पनि खुल्नेछन् भने मानिसहरूले आफ्नो एका घरमा सँगै बस्ने बाहेक बाहिरका एकजना मानिसलाई भेट्न पाउनेछन्। एक अर्काबाट टाढा बसेर खेल्न सकिने गोल्फ जस्ता खेलहरू अब खेल्न पाइनेछ। यसैबीच आफ्नो घरमा बसेर काम गर्न नसक्ने अवस्थाका केही कर्मचारीहरूलाई कार्यस्थलमा नै गएर पनि काम गर्नका लागि प्रेरित गरिने भएको छ। आइतबार ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनले गरेका भाषणपछि यी व्यवस्थाहरू गरिएका हुन्, जुन भाषणमा उनले 7 हप्तासम्म लकडाउनमा रहेका समाजलाई खुला गर्ने उद्देश्यका साथ केही सशर्त योजना सार्वजनिक गरेका थिए। त्यसपछि लकडाउन सम्बन्धी नियमहरू लागू गर्नमा संयुक्त अधिराज्यको सरकार र अधिकार प्रत्यायोजित स्कटल्यान्ड, वेल्स र नर्दर्न आयरल्यान्डका सरकारहरूबीच केही भिन्नता देखा परेको छ। अधिकार प्रत्यायोजित ती सरकारहरू लकडाउनको कडा नियमहरू र मानिसहरू घरभित्रै रहनुपर्छ भन्ने सन्देशलाई कायमै राख्ने पक्षमा रहेका छन्। इङ्ल्यान्डमा भने कार्यस्थललाई सकेसम्म सुरक्षित राख्न रोजगारदाताहरूलाई निश्चित निर्देशिकाहरू जारी गरिएको छ। तिनमा एक पटकमा थोरै मान्छेहरू मात्र काम गर्ने कार्य विभाजन र कार्यालयको बारम्बार सरसफाईको व्यवस्था पर्दछन्।
सृजना श्रेष्ठ। आज बुधबार, अब सुनौ साप्ताहिक नेपाल सन्दर्भ।
नेपाल सन्दर्भबाट सञ्जय ढकालको नमस्कार। नेपालमा कोरोना भाइरसको संक्रमण पहिलो पटक माघमा फेला परे यता दोस्रो संक्रमण पुष्टि हुन अर्को 2 महिना लाग्यो। त्यसको 1.5 महिनामै 100 पुग्यो अनि 100 पुगेको 3 दिनभित्रै 200 संक्रमितको संख्या नाघेको छ। अन्य देशहरूको तुलना गर्दा अझै पनि यहाँ संक्रमितको संख्या कम रहेको पाइन्छ, तर त्यसका लागि कम परीक्षण गरिनु कारण रहेको पनि बताइएको छ। अचानक संक्रमितहरूको संख्या वात्त बढ्न थालेपछि आम मानिसमा त्रास र चिन्ता बढेको छ। यसै सन्दर्भमा आज हामीले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक तथा महामारी रोगका विज्ञ डाक्टर बाबुराम मरासिनीलाई सम्पर्क गरी महामारीको कोणबाट हेर्दा नेपालको वर्तमान स्थिति कस्तो हो भनेर सोधेका थियौँ।
यो चाहिँ अब कतिजनाको चाहिँ स्वाब लियो र बिचमा परीक्षण गरेन, धेरै दिनसम्म त्यो थुपारेर राखियो अनि हिजो चाहिँ त्यसको नतिजाहरू प्रकाशित गरियो। त्यसले गर्दाखेरि पनि यो ठुलो संख्या देखिएको हो। दोस्रो चाहिँ अब यो समुदायमा फैलियो, अब खास गरी चाहिँ वीरगन्जमा नेपालगञ्जमा भन्ने कुरामा अब कुनै शङ्का रहेन, समुदायमा सीमित परिधिभित्र यो चाहिँ फैलिएको देखियो। फैलिनेको पछाडिको कारण चाहिँ अब सीमा पारबाट बिरामी आए अनि उनीहरूलाई सरकारी नीति अनुसार नेपालभित्र आउन दिएन, बोर्डरमा बसे पारी नै व्यवस्थापन गरियो।
अलिकति अव्यवहारिक लाग्यो कि मलाई चाहिँ। भारतका मान्छेलाई वारी राखेर वारी व्यवस्थापन गर्ने, नेपालका मान्छेलाई पारी राखेर व्यवस्थापन गर्ने कुरा चाहिँ अलि अस्वाभाविक, अलि कस्तो कस्तो जस्तो लाग्यो मलाई चाहिँ, व्यवहारिक जस्तो लागेन। नेपालीहरूले जति जति आउँछन् बिस्तारै त्यो क्वारेन्टाइनमा राख्दै टेस्ट गर्दै नर्मल हो भने चाहिँ घर पठाउँदै गरिदिएको भए अहिलेको यो स्थिति आउँदैन थियो। कानुनी बाटो छेक, कानुनी रूपमा मुख्य मुख्य नाकाबाट आउने चाहिँ तिमीहरू आयो, हामीले चाहिँ तिमीहरूलाई क्वारेन्टाइन राख्छौँ, 14 दिनमा टेस्ट गर्छौँ, ठिकै छ भने पठाउँछौँ भनेर भनिदिएको भए मान्छे यो कानुनी बाटोबाट आउँथ्यो। कानुनी बाटो नआएर मान्छेले लुकी छिपी धेरै अनि गाउँ गाउँमा आए, अनि घरमा आएर बस्यो भने गाउँले देख्लान् भने फेरि मामाको घरमा गयो, ससुराली गयो, कहाँ कहाँ गयो लुके, त्यसले गर्दाखेरि अलिकति यो सङ्क्रमण बेसी बढेको जस्तो चाहिँ देखियो।
अब यो 100 पुग्नलाई महिनौ जस्तो लागेको थियो, तर केही दिनभित्रै 200 नाग्यो। के यो तीव्र गतिमा फैलिरहेको भन्न मिल्छ त त्यसो भए?
यो होइन, यो टेस्टै गरिरहेको थिएन राम्रोसँग, झ्याक्क झुक्क 200 300 150 यस्तो गरिरहेको थियो। थोरै चाहिँ यो PCR को स्पिड चाहिँ बढेको छ, 1000को जस्तोमा पुग्न थाहा होला भने अलिकति बढ्या हो। दोस्रो के भने यो वीरगन्जमा, नेपालगञ्जमा अनि चाहिँ त्यो स्याम्पलहरू लिएर राखिराखेको, कपिलवस्तुमा लिएर राखेको टेस्ट गर्नलाई त्यहाँ PCR को त्यो किटहरू नभएको कारणले रोकिराखेको थियो। तिनीहरू सबैको रिजल्टहरू एकैचोटि आउँदाखेरि ठुलो देखिएको, यसरी सङ्क्रमण व्यापक भएको भन्ने अर्थ मैले बुझ्दिनँ। अर्को मैले पनि के मलाई लाग्दैन भने चाहिँ यो चाहिँ इपिडेमियोलोजी कि यो तिनवटा घटना स्वाट्ट जोडिएका छन् भन्ने पनि लाग्दैन। एउटै मान्छेले नेपालगञ्जमा सारेको, त्यसपछि कपिलवस्तुमा, त्यसपछि वीरगञ्जमा, त्यसपछि अनि उदयपुरमा सारेर ती चारवटै घटना सँगसँगै जोडिएको देखिँदैन। यो स्पोराडिक भन्छ, आइसोलेटेड यो घटनाहरू भए चार ठाउँमा, हजुर चार ठाउँमा अलग अलग परिस्थितिको कारणले सङ्क्रमण फैलियो,
छुट्टा छुट्टै ठाउँमा, छुट्टा छुट्टै ठाउँमा त्यही स्तरमा। अब यो परीक्षणको कुरा त डाक्टर साहबले गर्नुभयो, जुन PCR को विधिमा आज मात्रै बताइए अनुसार PCRबाट 24 घन्टामा 2357वटा गरिएछ, मतलब परीक्षण पहिला पहिलाको भन्दा निकै बढेको देखिन्छ। अब हालसम्म PCRबाट 21,000को परीक्षण गरिएको र RDTबाट 60,000को परीक्षण गर्दाखेरि यो अन्तर्वार्ता रेकर्ड हुन्जेलसम्ममा 219 देखिएको छ।
धेरै बढ्यो।
यो भनेको कस्तो स्थिति हो?
थोरै नै हो यो। हाम्रो चाहिँ अब के छ भने अधिकांश केसहरूको सम्बन्ध सीमापारीमै छ, त्यो भारत मात्रै भन्ने पनि होइन, अब कति युरोपियन देशबाट पनि आउनुभयो। त्यो हिसाबले हेर्दाखेरि स्थानीय रूपमा सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या मलाई लाग्छ हिजोको उसले 50-50 को हाराहारीमा पुग्यो कि जस्तो लाग्छ। पहिला त 80-20 जस्तो थियो, 80%
मतलब 80 बाहिरबाट आएको, 20 यहाँको भन्ने
20 चाहिँ नेपालभित्र थियो। अब अहिले चाहिँ हिजोको परिस्थितिले चाहिँ अनि चाहिँ 50-50 को जस्तो परिस्थिति भएको जस्तो देखिन्छ।
भनेपछि बिस्तारै समुदायमा सर्न थालेको छ। अब यो अवस्थामा बिग्रन नदिन के गर्नुपर्छ?
जहाँ जहाँ देखिन्छ त्यहीँ त्यहीँ लकडाउनहरू गर्ने हो कि यो सम्पूर्ण नेपाल लकडाउन गरेर। मैले त अब भनिराखेको छु, दाहिने घुँडा पिलो आएछ अनि टाउकामा पट्टी बाँधेर हुँदैन, त्यो पिलोलाई त्यहीँ चिर्ने हो, त्यहीँ पट्टी बाँध्ने हो, त्यसैको इलाज गर्ने हो। समय लिएर राम्रोसँग टेस्ट सेस्ट गरेर यहाँ सङ्क्रमित व्यक्तिहरू चाहिँ अब चाहिँ छैनन् भन्ने गराएर छोड्ने हो। लकडाउन भनिदिएको छ, मान्छेले पालन गरेका छन् थाहा छैन, त्यसमा चाहिँ ध्यान दिनु पर्यो। र अर्को के गर्नु पर्यो भने यो कोरोना भाइरसले स्पष्ट रूपमा संसारलाई नै सन्देश दिएको छ। यसले के सन्देश दियो भने तिमीहरूले संस्कार बदल। संस्कार भने के हो भने मान्छे कोही घरमा आयो भने, अफिसमा आयो भने उहाँहरूलाई चाहिँ स्वागत गर्छौँ। स्वागत गर्ने चाहिँ विभिन्न तरिका हुन्छन्। अब धेरै जसोलाई छोइएर गर्ने चाहिँ तरिका जतिलाई छोड भने यसले हात मिलाउने, गला मिलाउने अथवा यो हगिङ गर्ने, आलिङ्गन गर्ने कुराहरू थियो, यसलाई छोड भने यसले अब चाहिँ व्यवहार परिवर्तन गर, जथाभावी नथुक। एकजनाले सोती बनाउँछ, पाँचवटालाई बाँड्छ, त्यो उसको हातमा त्यो भाइरस रहेछ भने ती पाँचवटै सङ्क्रमित हुन्छन्। अब यो खास गरी यो श्वास प्रश्वास सम्बन्धी रेस्पिरेटरी हाइजिन भन्न थालेका छौँ हामीले। यो रेस्पिरेटरी हाइजिन भने चाहिँ धेरै खतरनाक, यसले संसारलाई खतम पार्यो। प्लेगले पनि रेस्पिरेटरी हाइजिनको कारणले चाहिँ त्यत्रो युरोपमा 4 करोड मान्छे मऱ्यो भन्छ 14औं शताब्दीमा। अनि आयो 1920मा युरोपमा त्यो फ्लू फैलियो, धेरै ठुलो सङ्ख्यामा मानिसहरूको मृत्यु भयो। त्यसैले यो रेस्पिरेटरी हाइजिनमा पनि बदल भनौँ। अनि तेस्रो चाहिँ अलिकति अनुशासित हौ, किन्न जाँदाखेरि, किनमेल गर्न जाँदाखेरि लाइन लाग, जहाँ जहाँ लाइन लाग्नु परेछ लाइन लाग भन्नु पर्यो, त्यसलाई लागू गर्ने। अनि 1 मिटरको दूरीहरू चाहिँ कायम गर्ने, 1 मिटर अथवा 3 हात भन्ने गरेका छौँ मैले, गाउँका मान्छेहरूले बुझ्नु होला भनेर 3 हातको चाहिँ फरक गरेर बस्नु पर्यो। यो कामहरू गर्दै गयो भने यो चाहिँ धेरै ठुलो समस्याको रूपमा रहँदैन। यो अब फाटोफुट्टो बिरामी त यो देखिएको देखि हुन्छ, यसलाई मैले चाहिँ धेरै ठुलो रूपमा लिँदैन।
तपाईँ विगतमा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा हुँदाखेरि पनि अब कहिले स्वाइन फ्लू, कहिले अब डेङ्गी, कहिले अब बर्ड फ्लूकै पनि कुराहरू आइराखेका थिए। अब अहिले कोरोना भाइरसको चाहिँ व्यापी रूपमा गम्भीर रूपमा आइराखेको छ। त्यतिखेर र अहिलेलाई तुलनै गर्न नमिल्ने स्थिति छ, तर तपाईँले हेर्दा चाहिँ कस्तो पाउनुहुन्छ?
त्यो बेला स्वाइन फ्लू पनि डरलाग्दै थियो। हेर्नुहोस्, एकचोटि काठमाडौँमा व्यापकै भयो, एकजना केन्द्रीय स्तरको नेता पनि उहाँ पनि बित्नुभयो, वैदेशिक रोजगार व्यवसायी सङ्घको राष्ट्रिय अध्यक्ष पनि त्यसै कारणले स्वाइन फ्लू लागेर बित्नुभयो। धेरैजनाको 20, 22, 25 जनाको यही काठमाडौँमा मात्रै अनि चाहिँ दुःखद निधन भयो। त्यो पनि कडा थियो त्यो बेलाको 15 सालमा। अब त्यो अब कहिले फेरि अब फर्केर आउने हो त्यो चाहिँ म भन्न सक्दैन। त्यो बेला पनि हामीले यही चाहिँ अब यो हात धुनु, मास्क लगाउनु भनेर चाहिँ व्यापक रूपमा प्रचार प्रसार गर्यौँ, नमस्कार गर्नु, यो हात नमिलाउनु भनेर। यसलाई के भन्छ भने संसारमा सबैभन्दा कठिन काम के हो भने श्वास प्रश्वासबाट सर्ने रोगको नियन्त्रण र रोकथाम असाध्यै जटिल छ। शासन भने व्यवहार संस्कार सबै चिज हामीले परिवर्तन गरेर जाने हो भने यो चाहिँ ठुलो सम्भावना रहँदैन। फाटफुट्ट यो चाहिँ बिरामीहरू अलि अब 50, 60, 100 बिरामीहरू हरेक महिना देखिन सक्छन्। तर अब पछि अब चाहिँ सेप्टेम्बरपछि अक्टोबर नोभेम्बरमा के हुन्छ भनेर भन्नुभयो भने त्यो बारेमा मैले चाहिँ अलिकति अहिले भन्न सक्ने अवस्था छैन।
अब हालसम्म 200 जना भन्दा बढी नाग्दाखेरि सबैको अवस्था सामान्य भनिएको छ। यो चाहिँ के हो? यो चाहिँ विश्वमा यसले धेरैको ज्यान पनि लिएको छ
अब यो हेर्नुहोस्, अब यहाँ यो चाहिँ दुईटा अब चाहिँ सिद्धान्त निकाले। एकजना युरोपतिरका ठुला एपिडेमियोलोजिस्ट छन्, उनले के भन्यो भने होइन यो त बीसीजी खोप लगाए अल्प विकसित देशले, विकसित देशहरूले चाहिँ यसलाई चाहिँ हेला गरे लगाएनन् उनीहरूले, युरोपको अनि नर्थ यो उत्तरी अमेरिकाकाले लगाएनन्, अनि लगाएनन्।
भनेको यो क्षयरोगको लागि लगाउने चाहिँ डिपिसी
यो क्षयरोगको लागि लगाएको खोपले त्यो एन्टिबडीलाई अलिकति सशक्त बनायो, त्यसले चाहिँ यो कोरोनालाई पनि छेक्यो भनेर उनले चाहिँ व्यापक प्रचार गरे। उनले के भन्यो भने 40 गुणा कम भयो मृत्यु पनि अनि यो चाहिँ रोग लाग्ने पनि, त्यसैले यो प्रभावकारी देखियो है भनेर चाहिँ एउटा कुरा आयो। अर्को फेरि अहिले यो उचाइ अल्टिच्युडमा यो कम लाग्छ भनेर पनि सिद्धान्त रहिरहेको छ अहिले।
ए मतलब समुद्र सतहबाट कति माथि छ भन्नेमा भर पर्यो भनेर त्यसो गर्दाखेरि यहाँ कम देखिएको भन्ने खालको आकलन कसै कसैको रह्यो।
हो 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 हो
तर अब त्यसको विशिष्ट प्रमाण त केही फेला परेको छैन।
हजुर हजुर, छैन छैन,
त्यसकारण अहिलेको स्थितिमा आम मानिसलाई अब यो जुन बढिरहेको छ, तपाईँले दिने सल्लाह के हो?
यो त सबैको आफ्नै हातमा छ कि यसको चाहिँ रोक्ने त। अब चाहिँ 1 मिटरको दूरी कायम गर्नु पर्यो, हात साथ मिलाउने, यो चाहिँ नजिकैसँगै टाउको जोडेर बस्ने, यो कामहरू परिवारका सदस्यहरू बाहेक यो काम सबै बन्द गर्नु पर्यो। अनि त्यसपछि यो हात धुनु पर्यो पटक पटक, अनि जहाँ जाँदाखेरि पनि लाइन लागेर त्यो त्यहाँनिर मान्छेहरूसँग चाहिँ ठेलमठेल गरेर सामान किन्ने, बस चढ्ने अथवा अहिले त बस छैन, त्यो कामहरू हामीले अब धेरैको यो सदाको लागि त्याग्नुपर्छ जस्तो लाग्छ। हामीले चाहिँ सदाको लागि त्याग्नु पर्यो। यो सरकारी नीतिमा पनि त्यो आउनु पर्यो। सरकारी नीतिमा अहिलेसम्म चाहिँ त्यसलाई चाहिँ कतै उल्लेख गरिएको देखिएको छैन। फर्स्ट कम फर्स्ट सर्भ त्यो चाहिँ अनि सिद्धान्त नेपालभित्र अनि चाहिँ सरकारी अड्डाहरूमा लागू भएको देखिँदैन। सिद्धान्तमा कहीँ कहीँ भनेको छ, व्यवहारमा त छँदै छैन। त्यो पनि एकदम कडा साथ लागू गर्नु पर्यो। थुक्नु भएन, जथाभावी चाहिँ थुक्ने, यो चाहिँ पान खाएर सुर्ती खाएर थुक्ने, सुपारी भयो, त्यसपछि चाहिँ सुर्ती भयो, एउटा हाता राखेर बाँडेर चाहिँ एउटाले बनाउने 5-6 जनाले खाने जस्ता कामहरू चाहिँ हामीले बन्द गऱ्यौँ भने हामीले यो चाहिँ निश्चित रूपमा यो कोरोना भाइरसको सङ्क्रमणबाट हामी बच्छौँ। तर एउटा के छ भने यो अब बाहिर जाँदाखेरि मास्क पनि एउटा चाहिँ अनिवार्य रूपमा प्रयोग गर्नै पर्छ है। तपाईँले पनि मास्क पर्नुभयो, अर्को मान्छेलाई कोरोना भाइरसै रोग लागेको रहेछ, नजिक नजिकबाट हिँड्नुभयो भने पनि तपाईँले उसले खोकेको सबै अनि चाहिँ त्यो सानसानो कणहरू, खकारको कणहरू तपाईँको मुखसम्म, अनुहारसम्म, नाकसम्म आइपुग्दैन। त्यसैले चाहिँ यो मास्क चाहिँ प्रभावकारी हुन्छ। त्यो सबैले लगाइदियो भने चाहिँ यसले चाहिँ धेरै मात्रामा चाहिँ रोग सर्नुबाट यसले पनि रोक्छ।
हस्, उनी थिए इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनी। आजको लागि नेपाल सन्दर्भ यति नै।
र नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए साथी सञ्जय ढकाल। अब आजका मुख्य मुख्य समाचार संक्षेपमा।
चीनको जिलिन सहरमा कोरोना भाइरसको ताजा संक्रमण पाइएपछि अधिकारीहरूले त्यहाँ पुनः आवत जावतमा कडी कडाउ गरेका छन्। लेसोथोका अधिकारीहरूले त्यहाँ पहिलो कोरोना भाइरस संक्रमण भएको पुष्टि गरेका छन्। अफ्रिकी महादेशमा कोरोना भाइरस संक्रमण हुन बाँकी लेसोथो मात्र थियो। ब्रिटेनका विपक्षी नेता कियर स्टार्मरले प्रधानमन्त्री बोरिस जोन्सनलाई अप्रिल महिनामा ब्रिटेनका स्याहार केन्द्रहरूमा 10,000 जनाले ज्यान गुमाएका बारे प्रश्न पार्न संसदमा चुनौती दिएका छन्। युरोपेली आयोगले कोरोना भाइरसको लकडाउन खुकुलो पारिँदै गर्दा सदस्य राष्ट्रहरूलाई पर्यटन सम्बन्धी नयाँ निर्देशिका जारी गरेको छ। भारतका गृहमन्त्री अमित शाहले देशका सबै अर्धसैनिक प्रहरी बलले प्रयोग गर्ने क्यान्टिन तथा बिक्री केन्द्रहरूमा आइन्दा भारतमा बनेका सामग्री मात्र उपलब्ध हुने बताएका छन्। र जापानमा एकजना सुमो कुस्तीबाज त्यहाँ सबभन्दा कम उमेरमा कोरोना भाइरस संक्रमणबाट मारिएका व्यक्ति भएका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ समाप्त हुन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।